आजको यो भिडियोमा चाहिँ हामी बीबीएस फर्स्ट इयरलाई फोकस गरेर हामी डिस्कस गर्न गइरहेको छौँ। त्यो कारणले गर्दा जति पनि बीबीएस फर्स्ट इयरको स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एकचोटि मजाले यो भिडियोलाई सुनेर आफूले के के कुराहरू गरिराख्नु भएको छ त्यससँग कनेक्सन गरेर मजाले पढ्नु होला भन्दै आजको यस भिडियो म स्टार्ट गर्न गइरहेको छु। सुरुदेखि अन्त्यसम्म भिडियो हेरेर साथ दिइदिनु होला। आजको यस भिडियोमा हामीले विशेष गरी चाहिँ फर्स्ट इयरको financial accounting for analysis and planning भन्ने सब्जेक्टलाई लिएर आजको यो भिडियो म फोकस गरेर तपाईहरु माझमा डिस्कस गर्न गइरहेको छु। र अब यसमा चाहिँ तपाईहरुलाई धेरै जिज्ञासा भइसक्यो, धेरै स्टुडेन्टहरू सर कसरी पास हुने एकाउन्टिङमा भन्ने कुराहरूको बारेमा धेरै नै माइन्डमा क्वेसनहरू तपाईहरुलाई खेलेर आउला। यत्रो च्याप्टर छ, कसरी पढ्ने, कुन कुन च्याप्टर पढेपछि हामी पास हुने नम्बर जति आउँछ भन्ने कुराहरूको बारेमा तपाईहरुले सोचिराख्नु भएको छ भने चाहिँ आज त्यही कुराहरूको बारेमा लिएर आजको यस हामीले कुन कुन कन्टेन्ट अनुसार हामीले अहिले भिडियोहरू डिस्कस गरिरहेको छौँ त्यसलाई हामी फोकस गरेर अगाडि बढ्नेछौँ। सुरुमा चाहिँ मैले अहिले चाहिँ तपाईँहरूलाई फाइनेन्सियल एकाउन्टिङ एनालाइसिस एन्ड प्लानिङको चाहिँ के गरेर आएको छु भने चाहिँ तपाईँलाई इन्डिभिजुअल च्याप्टरको इम्पोर्टेन्ट क्वेसनहरू मात्र तपाईँलाई फोकस गरेर थ्योरी पोर्सन प्लस प्र्याक्टिकल क्वेसनहरू मैले राखिदिरहेको छु। त्यो पनि तपाईँले भाइबरको ग्रुपमा गएर हेर्न सक्नुहुन्छ, त्यहाँबाट पनि क्वेसनहरू लिन सक्नुहुन्छ। अब हामीसँग कुन कन्टेन्ट अनुसार पढ्दैछौँ भने चाहिँ हामीले ओल्ड कोर्सको कन्टेन्ट अनुसार पढेछौँ। न्यू कोर्सलाई चाहिँ मैले अहिले फोकस गरेको छैन, त्यही पनि म फोकस गरिहाल्छु, तपाईँहरू चिन्ता नगर्नु होला। पहिला सुरु चाहिँ हामीले ओल्ड कोर्सलाई फोकस गरेर पढिरहेको छु, जसमा चाहिँ तपाईँको जस्तै कम्पनी भन्ने च्याप्टर छ, च्याप्टर 1बाट है, मजासँग सुनिदिनु होला है कुन च्याप्टरबाट कति मार्क्सको क्वेसन सोध्छ र कुन कुन च्याप्टर फिक्स नै सोध्छ भन्ने कुराहरूको बारेमा पनि एकचोटि मजाले सुन्नु होला। त्यसले गर्दा तपाईँहरूलाई पास हुनको लागि धेरै नै सहज हुनेछ। Company conceptual and theoretical foundation भनेर तपाईँको च्याप्टर 1मा छ, जसबाट तपाईँहरूलाई फिक्स 8 मार्क्सको क्वेसन यो च्याप्टरबाट लङमा सोध्छ। लङमा चाहिँ दुईटा क्वेसन सोध्छ थ्योरी, जसमा तपाईँलाई 8 मार्क्स र 7 मार्क्स भनेर 15 मार्क्सको एउटा थ्योरी र दुईटा प्र्याक्टिकल क्वेसन तपाईँहरूलाई लङ क्वेसनमा सोध्छ। भनेपछि कम्पनी च्याप्टरमा 10वटा या त्यस्तै 6-7वटा टपिकभन्दा बढी कुनै पनि टपिक छैन। त्यो टपिक मजाले पढ्यो भने तपाईँले कम्तीमा पनि यहाँबाट 10 मार्क्सको एउटा 8 मार्क्सको त लङमा क्वेसन सोध्छ र 2 मार्क्सको पनि तपाईँलाई एउटा 2 मार्क्समा फिक्स्ड एउटा क्वेसन सोध्छ। भनेपछि 10 मार्क्सको क्वेसन च्याप्टर 1बाट छ भने चाहिँ राम्रोसँग तपाईँले थ्योरी फोकस गरेर पढ्नु भए चाहिँ यहाँ कम्तीमा पनि 7 मार्क्स तपाईँले ल्याउन सक्नुहुन्छ है। यो च्याप्टरबाट मैले भने अनुसार है 7 मार्क्स 10 मार्क्समा तपाईँले राम्रोसँग लेख्नु चाहिँ 7 मार्क्स तपाईँले मजाले गेन गर्न सक्नुहुन्छ। त्यसपछि आयो financial statement of a company, जहाँबाट तपाईँलाई कहिलेकाहीँ 15 मार्क्सको प्र्याक्टिकल क्वेसन सोध्छ। त्यो 15 मार्क्सको प्र्याक्टिकल क्वेसन कोसँग कनेक्सन भएर सोध्छ भने चाहिँ क्यास फ्लो स्टेटमेन्टसँग कनेक्सन भएर सोध्छ। यदि तपाईँलाई क्यास फ्लो स्टेटमेन्टबाट 15 मार्क्सको क्वेसन सोधेन भने तपाईँलाई फाइनेन्सियल स्टेटमेन्ट अफ अ कम्पनीबाट 15 मार्क्सको क्वेसन सोध्छ, जसमा चाहिँ तपाईँले लास्टमा एबिसी भन इन्कम स्टेटमेन्ट ब्यालेन्स सिट बनाइसकेपछि लास्टमा तपाईँलाई के भन्छ, कम्पनीको क्यास फ्लो स्टेटमेन्ट पनि बना भनेर त्यहाँ तपाईँलाई लिङ्क गरेर क्वेसन सोध्छ। त्यसरी सोधेपछि तपाईँलाई धेरै नै फाइदा भयो। क्यास फ्लो स्टेटमेन्टबाट सोध्छ भने नि धेरै नै फाइदा भयो। त्यो कारणले गर्दा क्यास फ्लो स्टेटमेन्टबाट पनि 15 मार्क्सको प्र्याक्टिकल क्वेसन सोध्छ र फाइनेन्सियल स्टेटमेन्ट अफ अ कम्पनीबाट कहिले काहीँ 15 मार्क्सको क्वेसन सोध्छ है। कहिले काहीँ यदि तपाईँलाई क्यास फ्लो स्टेटमेन्टमा सोध्दैन भने चाहिँ फाइनेन्सियल स्टेटमेन्ट अफ अ कम्पनीमा एउटा क्वेसन फिक्स नै सोध्छ, इन्क्लुडिङ क्यास फ्लो स्टेटमेन्ट भनेर है। त्यसपछि तपाईँले मोडल क्वेसन अनुसार कहिलेकाहीँ क्यास फ्लो स्टेटमेन्टबाट पनि तपाईँलाई 7 मार्क्सको एउटा थ्योरी क्वेसन लास्ट ग्रुप सीमा पनि सोधिरहेको देख्न सक्नुहुन्छ। त्यसपछि भ्यालु एडेड स्टेटमेन्ट 5 मार्क्सको क्वेसन, प्र्याक्टिकल क्वेसन सानो हुन्छ, तपाईँले फर्मेट मात्रै याद गर्ने हो, एड लेसको कुराहरू मात्रै हो, अरू केही पनि गर्नु पर्दैन। र 2 मार्क्सको पनि कहिलेकाहीँ तपाईँलाई प्र्याक्टिकल क्वेसनहरू सोधिरहन्छ, अथवा what is value added statement, what are the objectives of value added statement भनेर त्यसरी 2 मार्क्सको थ्योरी पनि यस च्याप्टरबाट सोध्न सक्छ। एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्ट, जसलाई हामीले रेसियो एनालाइसिस भन्छौँ, 5 मार्क्सको थ्योरी र 5 मार्क्सको प्र्याक्टिकल क्वेसन फिक्स्ड हो, यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। अमाल्गेसन, एब्जर्प्सन र रिकन्स्ट्रक्सनबाट 15 मार्क्सको एउटा क्वेसन फिक्स नै सोधिरहेको छ, त्यहाँबाट पनि तपाईँले बुझ्न सक्नुहुन्छ। होल्डिङ कम्पनी, कर्पोरेट लिक्विडेसन र डेप्रिसिएसनबाट 10 मार्क्सको प्र्याक्टिकल क्वेसन सोध्छ र डेप्रिसिएसनमा तपाईलाई 5 मार्क्सको प्र्याक्टिकल र 5 मार्क्सको थ्योरी क्वेसन तपाईलाई सोधेको छ। प्राइस लेभल चेन्जेसबाट 7 मार्क्सको थ्योरी अर्थात् तपाईलाई 5 मार्क्सको प्र्याक्टिकल क्वेसन यहाँबाट सोध्छ र एकाउन्टिङ फर क्यापिटल बजेटिङबाट 10 मार्क्स र एकाउन्टिङ फर क्यापिटल स्ट्रक्चरबाट 2 मार्क्स अर्थात् 5 मार्क्सको क्वेसनहरू तपाईलाई सोधिरहेको छ। यही हो प्याटर्न, यही अनुसार तपाईले पढ्न सक्नुहुन्छ र केही कुराहरू बुझ्नु भएन भने चाहिँ मलाई मेसेज गरेर पनि भन्न सक्नुहुन्छ र यही प्याटर्न अनुसार हामीले क्वेसनहरू डिस्कस गर्नेछौँ र मैले त्यहाँ तपाईँहरूलाई क्वेसनहरू पनि दिइरहेको छु। अहिले PDF file बनाएर तपाईँहरूलाई क्वेसनहरू राखिदिइरहेको छु। त्यो क्वेसनहरूलाई मैले जतिवटा क्वेसन दिइरहेको छु त्यो क्वेसनहरूलाई मजाले फोकस गरेर पढ्नुहोस्, त्यस्तो गाह्रो केही पनि छैन। मैले भने मेन भनेको अब हामीले फर्मेटहरू जस्तै क्यास फ्लो स्टेटमेन्ट भयो, भ्यालु एडेड स्टेटमेन्ट भयो, यसमा भनेको हाम्रो कस्तो छ भने चाहिँ फर्मेट छ। त्यस्तै तपाईँलाई अमाल्गेसन, अब्जर्भेसन र रिकन्स्ट्रक्सनको नै हाम्रो फर्मेट छ। मेन भनेको हामीले फर्मेट थाहा हुनु पर्यो। कर्पोरेट लिक्विडेसनबाट नै हामीलाई फर्मेट छ, त्यसमा पनि हामीले फर्मेट थाहा हुनु पर्यो। त्यसपछि हाम्रो प्राइस लेभल चेन्जेसमा फर्मेट छ। त्यो कुराहरू हामीले फर्मेट अनुसार हामीले मजाले पढ्यो भनेपछि तपाईँलाई भित्र केही पनि लाग्दैन र क्यास फ्लो स्टेटमेन्टमा पनि हाम्रो फर्मेट नै छ, त्यसरी हामीले पढ्न सक्नु पर्यो है। फर्मेट पहिला याद गर्ने, कुन कुनमा लेस हुन्छ कुनमा एड हुन्छ त्यो कुराहरूलाई मजाले तपाईँले फोकस गरेर पढ्नु पर्यो। त्यो पढिसकेपछि क्वेसन तपाईँलाई एड र लेस मात्र गर्ने हो, अरू केही पनि गर्नु पर्दैन। त्यति पढिसकेपछि मजाले तपाईँले गर्न सक्नुहुन्छ र एकाउन्टमा तपाईँले मजाले 80-90 पनि ल्याउन सक्नुहुन्छ। तर अब तपाईँहरूसँग लास्ट चान्स इक्जामहरू छ भनेपछि तपाईँहरूले 35 ल्याउनु त्यही पनि गाह्रो छैन। मैले भनिसकेँ 35 ल्याउनको लागि तपाईँले मेन भनेको तपाईँले च्याप्टर 1 कम्पनीलाई पुरै पानी बनाउनुहोस्। 10 मार्क्समा तपाईँले 7 नम्बर मजाले पाउनुहुन्छ। त्यो च्याप्टरलाई पुरै मजाले पढ्नुहोस्। Financial statement of the company र क्यास फ्लो स्टेटमेन्टबाट 15 मार्क्सको एउटा क्वेसन सोध्छ दुईटा च्याप्टरबाट। यदि तपाईँलाई फाइनेन्सियल स्टेटमेन्ट अफ the कम्पनीबाट सोध्यो भने इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट बना र त्यसपछि तपाईँलाई लास्टमा क्यास फ्लो स्टेटमेन्ट बना भनेर सोधेर आउँछ। त्यो पनि सजिलै छ तपाईँलाई र क्यास फ्लो स्टेटमेन्टमा तपाईँको एन्सरै त्यही क्वेसनमा हुन्छ, त्यसरी पनि म्याच गरेर तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तो गाह्रो केही पनि छैन। हामीले स्टेप बाई स्टेप पढेपछि हामीलाई त्यो दुइटै च्याप्टर चाहिँ हामीलाई सजिलो लाग्छ। त्यसपछि तपाईँले च्याप्टर 1, च्याप्टर 2 र च्याप्टर 3 पढिसके सिधै तपाईँ कहाँ आउनु भने चाहिँ एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्टमा आउनु, जहाँबाट तपाईँलाई रेसियो एनालाइसिस भनेको छ। 5 मार्क्सको थ्योरी म थ्योरी हालिदिइहाल्छु र प्र्याक्टिकल क्वेसन पनि 5 मार्क्सको सोध्छ, त्यो पनि 2 4 4वटा फर्मेट अनुसार मजाले फर्मुलाहरू पढेपछि त्यो च्याप्टरबाट पनि तपाईँले 10 मार्क्स पाउनुहुन्छ भने चाहिँ लगभग 15 10 25, 25 र 10 35 मार्क्सको क्वेसनमा तपाईँले कम्तीमा पनि 25 ल्याइहाल्नुहुन्छ र अरू च्याप्टरहरू डेप्रिसिएसनबाट पनि तपाईँले लेख्न सक्नुहुन्छ र कर्पोरेट लिक्विडेसनको तपाईँले फर्मेट बनाए पनि जे जे आइटम छ त्यो आइटमलाई डेबिट र क्रेडिट गरेर राख्दै पनि तपाईँलाई पुगिहाल्छ, त्यहाँबाट पनि तपाईँले नम्बर ल्याउन सक्नुहुन्छ है। हामीले त्यसरी लिङ्क गर्दै पढ्ने हो। त्यस्तो गाह्रो मान्नुहुन्छ भने चाहिँ तपाईँलाई धेरै नै गाह्रो लाग्छ। यसरी हेर्दाखेरि त केही पनि छैन है, तपाईँलाई झन् सजिलो लाग्छ तपाईँलाई त्यो च्याप्टरहरू, त्यसरी चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छ भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु र अर्को भिडियोमा चाँडै नै हामी भेट्नेछौँ भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। Have a good day, take care, bye bye.